नेपाल भारत सीमाको प्रमुख प्रवेशद्वार मितेरी पुल क्षेत्रलाई स्वच्छ, हरित र सुन्दर बनाउने उद्देश्यले सुरु भएको संयुक्त सफाई एवं हरियाली संरक्षण अभियान आज 15औं दिन पनि सफलतापूर्वक सम्पन्न भएको छ। वीरगञ्ज महानगरपालिका, सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्सा र ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्रको संयुक्त आयोजनामा सञ्चालित अभियानले सीमा क्षेत्रको दीर्घकालीन सौन्दर्यकरणमा उल्लेखनीय योगदान पुर्याएको छ। अभियानको 15औं दिनको कार्यक्रम निरीक्षण गर्दै वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहले सीमा क्षेत्रको सुरक्षित, स्वच्छ र हरियालीयुक्त वातावरण निर्माणमा सबै क्षेत्रको सामूहिक भूमिका अपरिहार्य रहेको बताए। उनले महानगरले दिगो वातावरणीय सुधारका लागि निरन्तर पहल गरिरहेको उल्लेख गरे।
अनि सम्पूर्ण त महानगरपालिका जति पनि लगानी भएछ महानगरपालिकाले पनि गरेछ, तर यसमा चाहिँ नि सबैको साथ छ। ग्रिन सिटी सामुदायिक केन्द्र होइन, त्यस्तै सशस्त्र प्रहरी, हाम्रो धेरै धेरै धन्यवाद दिनुपर्छ एसपी भट्ट साहबलाई। उहाँले चाहिँ होइन यसलाई चाहिँ अलि राम्रो गरौँ भनेर उहाँले प्रस्ताव ल्याएपछि त्यो प्रस्ताव हामीलाई राम्रो लगाएर हामीहरू सबैजना यहाँ सबै सम्पूर्णको हातेमालो गरिकन यसलाई चाहिँ एउटा चाहिँ राम्रो भित्र उताबाट इन्डियाबाट नेपाल छिरेपछि अलि राम्रो हिसाबले देखिने हिसाबले हो। वास्तवमा हामीहरू चाहिँ जुन प्राकृतिकको सौन्दर्यताले भरिएको देश नेपाल छ, यहाँ प्रवेश गरिसकेका छौँ भने फिल गराउनलाई चाहिँ नि हामीहरूले यो सब कार्य गर्दैछौँ। चाहिँ नि वृक्षारोपणदेखि लिएर सबै चाहिँ नि मितेरी पुलको यो सबै दुवै साइडमा स्ट्रिट लाइट लाग्छ। यहाँ पार्किङहरू ई रिक्साभित्र पार्किङ गर्ने, त्यसपछि चाहिँ नि इन्डियन गाडीहरू जुन रोडमा तपाईँहरूले जुन अव्यवस्थित तरिकाले बसिरहेको देख्नुभएको छ, त्यो सबैलाई चाहिँ हामीहरूले चाहिँ यहाँ पार्क गरेर चाहिँ सबै व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढ्न लागिरहेका छौँ।
सोही अवसरमा वीरगञ्ज स्थित भारतको महावाणिज्य दूतावासका महावाणिज्य दूत DS मीनाले दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध वातावरणीय तथा सीमा क्षेत्रीय व्यवस्थापनबाट थप मजबुत हुने धारणा व्यक्त गरे। अभियान अन्तर्गत आज पनि सीमा क्षेत्रको सरसफाई, सडक छेउका झाडी कटान, वृक्षारोपण तथा पुरानै हरियाली संरक्षणका विभिन्न गतिविधिहरू सञ्चालन गरिए। निरन्तर 15 दिनदेखि जारी अभियानले वातावरणमा आएको साफ सुगन्धित परिवर्तनप्रति स्थानीयवासीहरूले सन्तोष व्यक्त गरेका छन्। आयोजकहरूले अभियानलाई अझ दिगो, प्रभावकारी र समुदायमुखी बनाउँदै आगामी दिनमा निरन्तरता दिने जानकारी दिएका छन्। ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष जयप्रकाश खेतानले अभियानलाई चरणबद्ध रूपमा अगाडि बढाइने र स्थानीय बासिन्दा, व्यापारी तथा विद्यार्थीहरूलाई सहभागी गराइने योजना रहेको बताए।
सीमालाई सौन्दर्यीकरण र राम्रो गर्ने एउटा हाम्रो एउटा कुनै पनि घरमा पस्दाखेरि मान्छेको इन्ट्रान्स गर्दाखेरि पोजिटिभ भ्यू आओस्, इनर्जी आओस्। त्यस्तै हाम्रा पाहुनाहरू विदेशबाट आउँछ भने नेपालमा पस्ने बित्तिकै एउटा फिलिङ आओस्, को हो, कस्तो राम्रो नेपाल रहेको छ, कति सौन्दर्यीकरण रहेको छ, सीमा कस्तो राम्रो भएछ भने फिलिङ आएपछि के भन्छ, हाम्रो नेपाल पनि त एउटा चिनिन्छ नि, ए त्यहाँ पस्दाखेरि कति राम्रो हुन्छ। सबै बोर्डर भन्दा पनि हाम्रो एउटा के मकसद छ भने यो नाकालाई, मितेरी पुललाई भारत र इन्डियालाई जोड्नेलाई हामीले एउटा मेसेज दिन चाहेको छौँ कि गर्न चाहेपछि सब चिज सम्भव छ, नगरे पनि जिन्दगीभर त्यस्तै रहेको थियो। तर त्यसलाई हामीहरूले अब आज 15 दिन भयो, 15 दिनमा अलिअलि मुहान फेर्दैछौँ, त्यसमा लाइट पनि लगाउँदैछौँ र हामीहरू त्यसमा साइडमा बिरुवा पनि लगाउँदैछौँ, 15 फुट 20 फिटको ठुलो ठुलो, र त्यहाँ गार्डनिङ पनि गरिदिन्छौँ कि मान्छेले मर्निङ वाक गरोस्, खेलोस् गरोस्। त्यो हिसाबले हाम्रो कन्सेप्ट रहेको छ। परिवर्तन अरूले कसैले गर्दैन, टोल समाजका मान्छे हामी जस्ता जो साथीभाइ युथहरूले गर्ने हो, अरू त मात्र खालि मिटिङमा कुरै मात्र गर्ने हो। त परिवर्तन यही हामी गरेर देखाउँछौँ। 15 दिन भयो, कसैले हेर्नु छ भने आएर हेर्नुहोस्। पहिले मितेरी पुल आउँदाखेरि बधु हान्थ्यो, पुरा वीरगन्जको फोहोर त्यहाँ जान्थ्यो, अब डम्पिङमा गयो। अहिले हेर्नुहोस् पुरा घाँस जति पनि थियो त्यहाँ अहिले सफा भएर कति राम्रो भएछ होला। तपाईँ कामले बोल्ने हो, मुखले भन्दाखेरि केही पनि हुँदैन। काम यस्तो गर्नुहोस् कि मान्छेले हेरेर सोचोस्।
कार्यक्रममा पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाल, जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख सुदीप राज पाठक, सशस्त्र प्रहरी बल नम्बर 13 गण हेडक्वार्टर प्रमुख प्रहरी उपरीक्षक पूर्णचन्द्र भट्ट र पत्रकारहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। नेपाललाई भारतको सीमावर्ती सहर रक्सौलसँग जोड्ने मितेरी पुल दैनिक हजारौं यात्री तथा सवारी साधनको आवागमन हुने प्रमुख नाका हो। यसअघि फोहोरको समस्या, हरियालीको अभाव र सौन्दर्यहीनताले पर्यटक तथा स्थानीयलाई असुविधा पुर्याउँदै आएको थियो। सोही समस्यालाई सम्बोधन गर्दै सुरु भएको अभियानले पुल वरपर सरसफाई, बिरुवारोपण र सौन्दर्यकरणका कामहरूलाई प्राथमिकतामा राखेको छ। अभियानले वीरगञ्जलाई थप स्वच्छ र आकर्षक सहर बनाउने अपेक्षा गरिएको छ।